हर्क सम्पाङ सरलाई त धरानको मेयरलाई त चिन्नुहुन्छ तपाईँ?
नामले चिनेको छु, अब व्यक्तिगत चिन्ने कुरा होइन।
तपाईँ चाहिँ मिठो परिचय दिइहाल्नु पहिला, तपाईँ आफ्नो नाम भन्नुहोस्।
हजुर, मेरो नाम गणेश जोशी, कञ्चनपुरबाट हो म।
अनि तपाईँ चाहिँ कञ्चनपुरबाट।
हजुर,
तपाईँ चाहिँ यो हर्क सम्पाङ सरलाई चाहिँ चिन्नुहुन्छ कि कस्तो रहेछ?
व्यक्तिगत चिने होइन, अब नामले प्रचलित मान्छे, सामाजिक क्षेत्रमा राम्रो काम गरेको देखिन्छ।
अब यो मेयर अनि त्यो अहिलेको काम गर्ने चाहिँ त्यसको काम गर्ने तरिका चाहिँ कस्तो लाग्छ तपाईँलाई?
तरिका त अब आफ्नो हुन्छ, अब उहाँको तरिका जे होस् विकास गरौँ, किनभने
जस्तै हर्क सम्पाङ सरले चाहिँ आफै चाहिँ फिल्डमा गएर काम पनि गर्छ, त्यो चाहिँ गर्दा राम्रो कि चाहिँ त्यो एउटा योजना बनाएर योजनाबद्ध काम गर्दा चाहिँ राम्रो हुन्छ?
अब त्यो त जनभावना अनुसार जानुपर्ने हो खास त, वास्तवमा जनताको चाहना के
त्यो पनि जस्तै यहाँको मेयर चाहिँ बालेन सर हुनुहुन्छ, बालेन सर चाहिँ आफ्नो योजनाबद्ध काम गर्छ नि, त्यस्तै योजनाबद्ध काम गर्दा राम्रो हुन्छ कि त्यतिकै आफ्नै फिल्डमा गएर काम गर्दा?
होइन। अब के हो भने अब त्यो योजनाबद्ध गर्नु हो, जनभावना अनुसार जनताको चाहना के छ त्यसै अनुरूप गर्दा ठिकै हो।
अनि तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? जस्तै अब कोही अब यङ हुनुहुन्छ, यो
अब युवामा नयाँ एक किसिमको जागरण, सही किसिमको चेतना आउँछ। अर्को नै दलगत हिसाबले जानुभन्दा मैले केही गरौँ भन्ने भावना जाग्नु राम्रो हो,
त्यो त सरसँग छँदैछ, किनभने अब स्वतन्त्र उम्मेदवार भएर चाहिँ यति गर्दैछ, उता चाहिँ धेरै कुरा गर्न लागेछ है। अनि केही भन्न चाहनुहुन्छ भने ठिक छ, तपाईँ पुर्याउन सक्नुहुन्छ, किनभने मेरो
राम्रो लाग्छ त्यस्तो। उहाँहरू हर्क साम्पाङ अनि हाम्रो त्यहाँ धनगढीबाट गोपी हमाल छन्। व्यक्तिगत हिसाबले उनले निजी आफ्नो व्यक्तित्वको हिसाबले प्रभाव पारेर राम्रो काम देखाएका छन्, त्यो नै राम्रो।
अनि तपाईँले चाहिँ के लाग्छ र यस्तो नेताहरू जस्तै हर्क सम्पाङ सर भयो, बालेन सर भयो, यो सबै यङ नेताहरू जस्तै रवि लामिछाने सरहरू भयो, यस्तो यङ नेताहरू आयो भने चाहिँ देशको विकास हुन्छ,
अवश्य पनि, अवश्य पनि त्यसमा जान्छ जान्छ जान्छ, यसमा दुई मत छैन।
देश चाहिँ नयाँतर्फतिर मोड्छ, जान्छ?
मेरो चाहिँ विनोद विक हो।
तपाईँको सर?
मेरो विक्रम सुनार।
अनि तपाईँको
मेरो डिलबा सुनार।
घर चाहिँ कहाँ रहेछ?
मेरो चाहिँ खास रामेछाप हो घर। म चाहिँ बस्ने यहाँ कति दिन भन्दा नि भयो, 12-13 वर्ष बसेको त्यतै हो।
यहाँ चाहिँ कति दिनदेखि भयो सर?
मेरो 5 6 6 7 वर्षको भयो।
अनि सर तपाईँ चाहिँ हर्क सम्पाङ सरलाई त चिन्नुहुन्छ है?
अब हामीले फेसबुकमा देखेको हो, मिडिया मार्फत
मिडिया मार्फत, सञ्जाल
मिडियामा जे भए
चिनेको हो।
मार्फत चिनिन्छ।
पनि अब कहाँ खोइ हेर्न त गएको छैन नि मान्छे उता, त्यही त भएर।
छैन, हामी त गएको छैन, तर त्यो
अब तपाईँ चाहिँ काम गरेको बाबत चाहिँ काम गर्ने तरिकाहरू चाहिँ तपाईँहरूलाई मनपर्छ? ठिक छ।
हामीलाई मनपर्छ, एकदम राम्रो लाग्छ हर्क साम्पाङको काम गर्ने तरिका।
अहिले किनकि यो यङ हुनुहुन्छ, जस्तै हामीहरूको तपाईँहरू जस्तै यङ हुनुहुन्छ भने यङलाई त अगाडि प्रोत्साहन गर्छ नि अगाडि बढ्नको लागि, जस्तै पानीको खोज गर्नुभयो, जस्तै यहाँ बालेन सर हुनुहुन्छ, त्यस्तै अब यहाँ यङ हुनुहुन्छ भने त्यो काम गर्ने तरिका चाहिँ कस्तो लाग्छ र?
त्यही त उनीहरूको काम गर्ने तरिका चाहिँ होइन, उनीहरूको ठिक छ।
हर्क सम्पाङ सरको।
जस्तो कि हर्क साम्पाङले किनभने अब श्रमदान मार्फत सबैलाई, अब भएका जनताहरूलाई, उसको चाहिँ जुन नगरपालिका क्षेत्रको जनताहरूलाई ऊ आफै श्रमदानमा गएर जनतालाई नै प्रोत्साहित गरेर चाहिँ अब हामी पनि जानुपर्छ है।
हजुर।
हर्क साम्पाङ जस्तो मेयर मान्छे त श्रमदानको लागि उसले चाहिँ केही अब आफ्नो चाहिँ यो चाहिँ नगरपालिकाको लागि केही गर्छु भनेर ऊ हिँडेछ भने हामी किन नजाने भनेर उसले जागरुक बनाएको छ जनतालाई, एउटा उत्सुकता छ उसलाई।
त्यो डाइरेक्ट फिल्डमा जान्छ है, आफै फिल्डमा जान्छ।
जान्छ नि, जान्छ, आफै फिल्डमा जान्छ, अब काम गर्छ उसले होइन। ऊ त काम गर्न आएको हो नि खास त होइन।
हजुर
अब उसले अझै चाहिँ चार वर्ष काम गर्नुपर्ने छ होइन।
हजुर
मैले केही गरेर देखाउँछु, एउटा उदाहरण, एउटा धरान क्षेत्रलाई चाहिँ एउटा राम्रो चाहिँ एउटा नमुना क्षेत्र बनाउँछु भनेर उसले लागि परेको छ।
हजुर
अब हामीले देख्दा उसको काम गराई उसको चाहिँ हरेक शैलीहरू राम्रो लागेको छ। किनभने अब उसले अब भ्रष्टाचार नियन्त्रण गर्ने पनि कुरा छ, जस्तो कि ठेक्कापट्टाहरू त्यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ खोला नदी नाला चाहिँ दोहन गरेर चाहिँ विभिन्न गिटी बालुवाहरू निकालेर चाहिँ लाने गरेको थियो नि उनीहरूले, त्यो पनि उसले रोकिदिएको छ। किन त्यो गिटी बालुवा त्यही क्षेत्रमा चाहिँ उपयोग गर्न पाइयोस् हामीले होइन भन्ने कुरो छ।
अनि सर तपाईँले चाहिँ हर्क सम्पाङ सरलाई चाहिँ आफै फिल्डमा जानुभन्दा राम्रो चाहिँ यो योजनाबद्ध काम गर्दा राम्रो हुन्छ कि यो आफै फिल्डमा जान्छ त्यो राम्रो छ? जस्तै बालेन
यसमा दुइटै आवश्यक छ।
सर चाहिँ योजनाबद्ध काम गर्छ नि, त्यस्तै काम गर्दा राम्रो हुन्छ कि यो आफै फिल्डमा गएर काम गर्दा चाहिँ राम्रो हुन्छ?
अब एउटा मेयरको हिसाबमा भन्ने क्रममा चाहिँ तपाईँको कस्तो हुन्छ भने, अब उसले आफूले गर्दै गर्दा उसले त मेयरको हिसाबमा त गरेछैन, हामी के छ कमी छौँ भन्ने एउटा जनताको आश्वासन पनि हुन्छ क्या, होइन, उसँग निर्भर रह्यो।
हजुर।
त्यस कारणले गर्दाखेरि सकेसम्म ऊ गाइड गरेर हिँड्नु चाहिँ अलि उपयुक्त हो, धेरै राम्रो हो। अब जनताहरू त्यस्तै छन्, जनता त्यस कारण त्यो अलि अबुझ भएर ऊ आफै हिँड्ने तरिका भएर म आफै हिँड्छु, लागि पर्छु भनेर लागि जनता पनि
उसले के मेरो विचारमा चाहिँ उसले चाहिँ के भने अब होइन योजना पनि बनाउनुपर्छ, मेरो भएर फिल्म मात्रै काम गरेर हुँदैन, तर योजना प्लस उसले चाहिँ जनतालाई उत्साह गर्ने, अब मेरो जस्तो मान्छेले यसरी काम गरेर चाहिँ काम गरेर खोजेको छ, हामीले पनि श्रमदान गरेर काम गर्नुपर्छ।
हजुर।
हाम्रो नेपाल एउटा गरिब राष्ट्र हो, देश हो नि त होइन, सबै सबै पैसै सबै खर्चै गरेर त बनाउन सक्नु भन्ने छैन।
देश। हजुर हजुर
हामी जनता पनि जागरुक हुनु पऱ्यो नि, श्रमदान गरेर केही मार्फत त्यत्रो चाहिँ उसले काम गर्यो नि, श्रमदान गरेन त ठुलै काम गरेको छ नि त उसले त।
गरे गरेछ।
त्यसरी काम गर्दै गयो भने आखिरी विकास त किन, विकास भनेको सानोबाटै सुरु गर्ने हो क्या, तलबाटै सुरु गर्ने हो नि, स्थानीय तह विकास हुँदै हुँदै जाने हो नि त, जिरो लेभलबाट सुरु गर्ने हो विकास हुने, एकैचोटि ठुल्ठुला परियोजना त आउने होइन नि।
विकास त हामीहरू पनि हेरेका छौँ कि यति दिनदेखि पानी नखोजेकोमा चाहिँ त्यो
हामीहरू पनि होइन त, मान्छेले अब त्यसरी पानी ल्याएर खुवायो, उसले धरानका मान्छेहरूलाई पानी खुवाएको छ, अझै पनि उसले अब साबुन फ्याक्ट्रीहरू बनाउँछु भनेर हामीले सुन्नमा मिडियामा, अब मिडियाहरूले हामीले सुनाए अनुसार, हामीले हेरे अनुसार चाहिँ साबुन फ्याक्ट्री खोल्छु भन्दा पनि अब कतिपय साथीहरूले अब खुट्टा तान्ने प्रवृत्ति त नेपालमा छँदैछ है। अब राम्रो काम गर्न दिने मान्छेलाई काम गर्छु भन्ने मान्छेलाई काम गर्न नदिने मान्छे चाहिँ छन् नेपालमा, किनभने मैले भन्दा राम्रो काम गरेँ भने ऊ पपुलर हुन्छ, म त छायामा पर्छु स्याडोमा पर्छु भन्ने हुन्छ नि।
हुन्छ
त्यो हिसाबले पनि कतिपय व्यक्तिहरूले चाहिँ काम गर्न दिएका चाहिँ छैनन्, तैपनि उसले हार खाएको देखिँदैन।
भनेको डाइरेक्ट फिल्डमा जाँदा चाहिँ त्यसको चाहिँ अब जनतालाई प्रोत्साहन गर्ने मात्रै हो।
जानुपर्छ, फिल्डमा जाने हो, जनतालाई प्रोत्साहन गराउने हो, श्रमदान गराउने हो, उसले योजना पनि बनाउने हो, योजना सहित फिल्डमा पनि जानुपर्छ क्या। योजना मात्रै बनाएर कुर्सीमा मात्रै बसेर त त्यहाँ जनताले गएर काम गर्दैन नि त। यदि हर्क साम्पाङले योजना बनाएर कुर्सीमा बसेर योजना मात्रै लागू गरिदियो भए त त्यो त जनताले लान्दैन थियो। ऊ आफै योजना बनाएर अब फिल्डमा गएपछि त के भयो त, जनतालाई पनि उत्सुकता जाँगर बढ्यो क्या, ओहो मेरो जस्तो मान्छे यसरी गएको छ होइन, हामीले श्रमदान गर्नुपर्छ भने त विभिन्न किसिमका इटहरीतिर यता दुनियाँ ठाउँबाट चाहिँ मान्छेहरू श्रमदान गर्न आइरहेछन्, बिरुवाहरू चाहिँ आफै साथमा बोकेर आएछन्, त्यो त किनभने उसलाई झन् प्रोत्साहन गराउनको लागि आएको हो नि त।
जस्तो। अनि सर तपाईँहरूलाई चाहिँ के लाग्छ र तपाईँ त्यो त्यसको कामले चाहिँ तपाईँहरू खुसी?
मलाई चाहिँ त्यस्तो लाग्छ।
हामी धेरै हौसला खुसी छौँ
यस्तो मान्छेहरू आयो भने भविष्यकालमा चाहिँ नेपाल अगाडि बढ्नेछ है?
बढ्छ, किन नबढ्नु,
एकदम, कुनै कुनै दुविधै छैन यसमा।
यस्तो यङहरू यङ लिडर्सहरू आयो भने अब पक्कै पनि सबैलाई सहायता आउँछ है, सबै जनताहरूलाई, सबै जस्तै बुढो मान्छे।
किन नबढ्नु होइन, किन
अब अहिलेको चाहिँ सबै के कानुनी नियम प्रशासन सबै खराब भइसकेको छ है।
खराब भइसक्यो,
यति दिनदेखि अब सुधार्नको लागि त टाइम चाहियो।
यस्ता मेयरहरू दुई चारजना आए भनेदेखि तपाईँको त्यसबाट पाठ सिकिन्छ नि, सिकिँदैन?
सुधार
जस्तै रवि लामिछाने भयो, बालेन शाह भयो, हर्क साम्पाङ भयो, होइन चाहिँ गोपी हमाल भयो, यस्ता व्यक्तिहरूको आउनुपर्छ, आवश्यक छ नेपालमा।
हजुर हजुर। यस्तो आयो भने नेपाल पक्कै पनि परिवर्तन हुन्छ।
परिवर्तन हुन्छ अवश्य।
परिवर्तन हुन्छ होइन। केही एजुकेटिभ मान्छेहरू पनि चाहिन्छ, एउटा बुद्धिजीवी पनि चाहिन्छ क्या। तर बुद्धिजीवी उनीहरूको सरसल्लाह लिएर जस्तो कि काम गर्नु पनि पऱ्यो, सरसल्लाह लिएर मात्रै भन्ने काम गराउनु पऱ्यो क्या। मेन कुरो ठुलो कुरो हो नि त।
हजुर हजुर।
अर्डर दिएर कुर्सीमा बसेर योजना बनाएर मात्रै ल यसो गर है भने भरमा त काम त हुँदैन नि, हुन्छ त हुँदैन नि।
हुँदैन हुँदैन, त्यो काम गराउनु पर्यो।
तर काम गराउनु पऱ्यो नि त, काम गराएर देखाउनु पऱ्यो नि, अनि जनताले मान्छन्, अनि जनतालाई आशा भरोसा पलाउँछ मान्छेलाई, जनतालाई होइन।
ठिक छ सर, तपाईँ चाहिँ धेरै कुरा भन्नुभयो।
त्यस्तो लाग्छ।
तपाईँहरूले चाहिँ
मेरो नाम सुशान्त कुमार सिंह, घर चाहिँ सिरा, सिरा वान लाहान।
ए घर चाहिँ कहाँ रहेछ? सिरा। ठिक छ। ए त्यसो भए त राम्रै रहेछ है। अनि हर्क साम्पाङलाई चिन्नुहुन्छ?
हजुर हजुर, चिन्छु।
त्यो चाहिँ को हुनुहुन्छ?
त्यो धरानको मेयर।
मेयर हुनुहुन्छ है।
हजुर,
अनि त्यो चाहिँ काम गरेको चाहिँ केही थाहा छ?
काम गरेको उहाँले काम आफ्नो धरानभरिमा पानी सप्लाई गर्दैछ।
त्यो चाहिँ राम्रो रहेछ काम।
राम्रो रहेछ।
ठिक।
नमस्ते,
तपाईँ चाहिँ आफ्नो नाम भन्नुहोस् पहिला।
मेरो नाम हिमाल चौधरी, म घर विराट चोक, विराट चोक मोरङ।
घर चाहिँ कहाँ? हजुर। ए पिराचोक। अनि मोरङ। अनि हर्क साम्पाङ सरलाई चिन्नुहुन्छ?
चिन्छु।
अनि त्यसो भए तपाईँले चाहिँ चिन्नुहुन्छ भने त्यसको बारेमा चाहिँ के के थाहा रहेछ? जस्तै काम गर्ने चाहिँ काम गरेको केही थाहा छ?
काम गरेको उहाँले एकदम छिटो धरानमा पानी लिएर आउनुभएको थियो अनि विकासहरूको काममा अलिक छिटो छिटो कामहरू गरिरहनुहुन्छ उहाँ। अब अलिक इमान्दार सोझो पनि हुनुहुन्छ, आफ्नो कामप्रति लगनशीलताहरू देखाउनुहुन्छ।
अनि त्यो व्यक्ति चाहिँ कस्तो रहेछ?
व्यक्ति कस्तो भन्नु, अब व्यवहारले मान्छेलाई चिन्ने हो होइन, व्यवहार एकदमै राम्रो छ उहाँको। अब आफूलाई चढ्न दिएको गाडी पनि नचढेर उहाँ अब अटोमा हिँड्ने गर्नुहुन्छ कामहरूको लागि छ, त्यस्तो पनि छ।
हजुर, यस्तो पनि रहेछ। ओ
राम्रो छ उहाँको अल the performance हेर्नु पर्दाखेरि अरू मेयरहरू भन्दाखेरि अलिक सोखिन पनि हुनुहुन्न, जस्तो छ त्यस्तै लयखयमा हिँड्नुहुन्छ।
अनि तपाईँले चाहिँ यहाँ पनि बस्नुहुन्छ चाहिँ बालेन सर अनि हर्क साम्पाङ सरलाई चाहिँ काम गर्ने तरिकामा चाहिँ को चाहिँ राम्रो गर्दै हुनुहुन्छ अहिले?
अब काम गर्ने तरिका हेर्ने हो भने दुवैजनाको राम्रो छ होइन। अब दुवैजनाले विकासतर्फ देशलाई अगाडि बढाइरहनु भएको छ।
हजुर।
तर अब हर्क साम्पाङ सर नर्मल्ली जस्तो हुनुहुन्छ त्यस्तै तरिकाले हिँड्नुहुन्छ। अब बालेन सर भनेको अलिक एजुकेटेड पाराले अलिक लुवाइ खुवाइ पनि भएको पाराले हिँड्नुहुन्छ, त्यति मात्र फरक हो।
अनि जस्तै हर्क साम्पाङ सरले चाहिँ आफू पनि फिल्डमा हिँड्छ, आफू पनि फिल्डमा हिँड्छ।
हिँड्नुहुन्छ।
जस्तै बालेन सर चाहिँ यो योजनाबद्ध काम गरिन्छ है, योजनाबद्ध काम गरिन्छ। हर्क साम्पाङ सरले चाहिँ योजना के छ कस्तो छ त्यो त मलाई पनि त्यस्तो त्यति थाहा छैन, तर चाहिँ यो आफू पनि फिल्डमा हिँड्छ। अनि त्यो गर्दा राम्रो कि यो योजनाबद्ध काम गर्दा चाहिँ राम्रो हुन्छ?
हिँड्नुहुन्छ। अब नर्मल्ली विषय केमा छ होइन, अब नर्मल्ली अब यहाँ काठमाडौँको त कामहरू अब थुप्रो हुन्छ, सबै ठाउँमा जाने पोसिबल पनि हुँदैन होइन।
हजुर।
अब धरान भनेको काठमाडौँहरू त सानै हो नि त, अब अलिकति त्यहाँनिर जान ठाउँहरू पुग्न पनि सकिन्छ मजाले, त्यही भएर जस्तो काम छ त्यही अनुसारले हुन्छ त्यो चाहिँ।
ए चाहिँ बालेन सर पनि राम्रै हुनुहुन्छ, त्यो पनि राम्रै हुनुहुन्छ।
दुवैजना अल the performance राम्रो।
अब।